सही हो। Yo guys, welcome back to my channel MAGRG, म गुरुङ। र आजको दिनको सुरुवात गरौँ यो दुईटा ह्यान्डसमबाट। र क्या, यो दुईटा चाहिँ एकदम स्पेसल चिज हो क्या, यो दुईटाको लागि। हँ? ल भोसडीकोहरू। हिजो एउटा एउटा दियो, बिहान एउटा एउटा दिएको। इन्जोय गर। हजुर। ल केटा, दादा चाहिँ दिनको लागि रेडी भइसकेको छ र आज चाहिँ दादा साधन चलाउँदैन कि, ओइ माछालाई साधन चलाउँदैन भनेको त साला यार घाम लागेको छ यार। इलेक्ट्रिक हान्नु पऱ्यो भनेको आज दिनभरि, आज चाहिँ दिनभरि इलेक्ट्रिक हान्ने हो साला। के रे? को माछाला कराएको भित्रबाट? के गर्यो? हेर्नुहोस् साथीभाइहरू, गाँजीहरू, गाँजीहरू।
ए, मैले कहिले खाएको तिम्रो?
होइन, त्यस्तो होइन, I'm just joking. ल ठिक छ केटा, अब आज चाहिँ हामी इलेक्ट्रिक स्कुटर चलाउने भनेको, तर के हुन्छ हेरौँ। को यो? ए बा, ठ्याक्क आएको ठ्याक्क बत्ती गइदिएर। मैले नयाँ साधन किनेको नि बहिनी, दामीवाला इलेक्ट्रिक। एउटा हो। होइन, किने होइन, त्यो त चक्का भने बाइकको ल्याएको। अँ, भित्र लुकाएर राखेको छु नि। डेन्जर छ, ओ my God. ओइ, इलेक्ट्रिक हो। कस्तो लोड्ने हो? हिजो हामी चलाएर बस्यो त्यो त। कस्तो यताउता भन्ने हो? त्यो चलाउन नआउने होला नि। नमुना रहेछ हाम्रो सोनो बहिनी। ल केटा, अब चाहिँ दादा गयो पानी पानी यस्तो संसार जित्न। हजुर। ल केटा, हामी चाहिँ, हँ? एक्जेक्ट बेच्ने हो। बेचिदिने हो।
कति हो दुईटाको प्राइस?
ल केटा, मिठो राइड हालेर आइसकेको छौँ। अब चाहिँ हामी तिमीहरूलाई उसमा लान्छौँ, बवाल बवाल जर्सी पोखरामा पाउने ठाउँमा। यता लेफ्टमा आएछ फेरि यता। जा जा, गराइज न। हत्तेरिका। यहाँ त फका। ल केटा, अब चाहिँ चल्दैछ। ला, तैँले मैले चलाएको खिच त केटा। उतै नजिकै हो।
हिँड्न।
त्यो जर्सी हेर्न क्या।
ए।
अस्तिको ठाउँमा क्या? अस्तिको एन्जल भाइमा क्या?
ए, अँ, जाउँ, जाउँ, राइडिङ जर्सीहरू हेर्नु।
हामी चाहिँ चल्दैछ।
रोकिनु, रोकिनु, रोकिनु। कहाँ हो र? होइन, राइडिङ जर्सी हेर्न। ल केटा हो, अब हामी एन्जल दाई, काले, हाम्रो त काले दाईको हामी हेर्न जाँदैछौँ। राम्रो राम्रो टी सर्ट पाउँछ है। बबाल बबाल, दामी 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 पाउँछ केटा हो। दामी दामी। बहिनी पढ्ने यस्तो देखिन्छ स्कुटरमा। यतै यतै पार्क गर्दै।
भाइको पसल जान लागेको। पोखराको एकदमै
बवाल।
बवाल, वान अफ the बवाल, किनकि अरू बवाल पनि छ नि त हाम्रो जस्तै मोटो गियर, हाम्रो के अरे दाइको नामै बिर्सेँ यार। ऊ भोसडीको माथि छ। आए।
ऊ।
अँ, यता। अनि गन्तव्य।
हाम्रो सेकेन्ड टाइम। अँ, गन्तव्य।
अनि हाम्रो श्रेष्ठ पनि छ।
अँ।
अरू पनि छ। अरू पनि एउटा दुईटा होइन, एउटा चाहिँ लुडो जस्तो छ दोकान छ फेरि। अरू सब ठिक छ। ए, डुप्लिकेट सामान बेच्न भोसडीको हुन त सबैले डुप्लिकेट बेच्ने हो। नहानिकन भन्नु पर्दाखेरि एउटा कपी भन्ने पनि चिज हुन्छ त, हाई कपी यताउता, त्यो चाहिँ यहाँ पाउँछ क्या, बजेट फ्रेन्डली। फेरि कपी भनेर ओरिजिनलको पैसा लिँदैन नि फेरि। तर मलाई आउँदैन कि भाइ।
के?
कसरी बनाउनु? ए, इङ्ग्लिस।
अनि यसरी चलाउनु त कहाँ मिल्यो त नि।
त्यो त राख्ने हो नि त।
ए।
यस्तो गऱ्यो, यस्तो गऱ्यो, के गर्नु यो? कसरी बनाउने यो? अनि लक गर्छ कि? लक गर्नु चाहिँ आएन यार। क्यारी गरेर हामी लिन पनि मिल्छ, तर मलाई यो लक चाहिँ राम्रोसँग गर्न आएन है। भारी हुँदो रहेछ यार, मिक्स भाइ बोक्न।
नभनेपछि।
लिक हालिदिनु पऱ्यो यहाँ। चोर्दैन फेरि।
चोर्दैन होला नि, यस्तो फटा मान्छेहरू छैन होला यहाँ।
माथि हजुर।
अनि मिक भाइले बोक्छ यार। उता तलसम्म यार। त्यो लक गर्न आएन के। अनि यहाँ चाहिँ अपडेट भयो रहेछ लास्ट टाइम भन्दा। यहाँ एकदम ठगी मान्छेहरू बढी भयो भने केटाहरूले पिट्ने उस पनि रहेछ।
मैले हालेको होइन, आज टी सर्ट लगायो भए सही हुँदो रहेछ।
लगडा यहाँ चाहिँ एकदम विभिन्न खाले उसहरू पाउँदो रहेछ होइन, पाउँदो रहेछ भने पाउँछ होइन त नि भाइ।
हो दाइ।
अनि यहाँ चाहिँ म देखाउँछु के के पाउँछ भनेर चाहिँ सुरुमा चाहिँ होइन, मैले हेरे अनुसार चाहिँ यहाँ चाहिँ जे होस् अरू दोकानहरूमा पनि पाउने जस्तो सामानहरू पनि छ, प्लस अरू दोकानहरूमा नपाउने सामान पनि छ क्या होइन त नि। त्यो ब्रान्डहरूको जस्तै यहाँ मैले एकदम नौलो लाग्यो मलाई, यहाँ आएर तिमीलाई थाहा छ होला केटाहरू होइन। मैले चाहिँ यहाँ आएर आज फर्स्ट टाइम थाहा पाएको यो चाहिँ सर्ट भन्ने ब्रान्डको रहेछ होइन। पन्जा चाहिँ यो भयो, यो भयो, यसको यो भित्रको देखाउँछु मैले। यो सर्ट भन्ने ब्रान्ड चाहिँ कस्तोवाला ब्रान्ड रहेछ भने चाहिँ अरूहरूसँग कोल्याब गरे गरे गर्ने कि, जस्तै हाम्रो एउटा दुइटा युट्युबर हुन्छ नि लोडा लसुन जस्तो, आफ्नो च्यानल चल्दैन मुजी अनि जहिले कोल्याब भनाउँछ नि त्यस्तैवाला रहेछ क्या। तर चाहिँ यो चाहिँ अलिकति उसवाला रहेछ, के भन्छ अरे हरिपवाला के, हरिपवाला ब्रान्डसँग मात्रै कोल्याब हान्दो रहेछ कि। जस्तै यहाँ देखाउँछु है, त्यो कहाँ गयो, यहाँ रहेछ रक स्टार इनर्जी ड्रिङ्क, हस्कभर्ना होइन, एउटा दुइटा छ नि त हस्कभर्ना बाइक पनि नेपालमा। यस्तो यस्तो पन्जा यो मात्र नभइकन यहाँ अरू ब्रान्डको पनि पन्जा रहेछ, जस्तै अल स्टार। यो त लास्टमा देखाउनु पऱ्यो, डेन्जरवाला मोजा पनि देखाउँछु म चाहिँ। यहाँ रहेछ अनि चल्ने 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 ब्रान्डहरू पनि रहेछ, अल स्टार, अल स्टार, अनि कहाँ गयो यहाँ अल्पाइन स्टार 100% भयो होइन। फास्ट हाउसको पनि पाउँथ्यो पहिला, तर फास्ट हाउसमा अलिक कम्प्लेन आएर ल्याएन भाइले होइन।
अलि हल्का अलि च्यातियो कि।
च्यात्यो भने उकियो, त्यो उसहरू उकियो, त्यही भएर ल्याएन।
उकियो।
मेरो पनि उकिएको थियो, हेर्नेहरूलाई थाहा छ होला होइन। होइन
भ्लगमा भनेको थिएन, अनि कम्प्लेन उकिएको, तर कहाँबाट किनेको भन्नु भन्थ्यो।
भनेको थियो उक्नु उकिएको। ए हो, यहीँबाट किने हो। अनि तर केटाहरूले चाहिँ त्यस्तो भइसकेपछि अर्को चाहिँ योचोटि चाहिँ त्यस्तै हुन्छ, उनीहरूले ल्याएन भनेपछि आफै सोच्नु होला कति उस छ, के भन्छ अरे, के अरे क्वालिटीमा के होइन। हुन त ढाँटे होइन केटा, यो ओरिजिनल चाहिँ होइन होइन, तर हाई कपी हो, एकदमै हाई कपी हो। जस्तै यो पन्जाहरू देख्न सक्छ, यिनीहरूमा चाहिँ त्यस्तो उस नरहेछ होइन। यो पन्जा, यो सर्ट भन्ने ब्रान्डको पन्जामा चाहिँ एकदम, खोइ भाइ यहाँ कि त म देखाइदिन्छु, मैले फिल गरेको के अलिकति उस प्रोटेक्सन रहेछ के। प्रोटेक्सन भन्नाले अगाडि अगाडि होइन कि यहाँनिर फर्म रहेछ के, जुनले चाहिँ लाउँदाखेरि
फर्महरू छ हल्का। यसको फेरि ओरिजिनल पनि प्राइस अनुसार त्यस्तै फरक पर्छ कि।
हो। प्राइस चाहिँ कति राखेको छ त त्यस यो?
यसलाई तपाईँको भ्लग हेरेर आयो भने 1605, 1650मा दिने।
अझै आएर कुरा गऱ्यो भने झन् के के होला नहोला आफ्नो ठाउँमा छैन। यो के, यो चाहिँ हल्का स्मल साइजको हो क्या होइन, त्यो भएर मलाई ए लार्ज रहेछ, अलिकति टाइट भयो जस्तो भयो तर यो यहाँनिरको चाहिँ एकदम उस रहेछ के, प्रोटेक्सन के।
दाइको भ्लग हेरेर आयो भने चाहिँ त्यति हो।
अन्त नि त्यो च्यातिनेवाला उस चाहिँ होइन नि फेरि।
च्यातिन्न नि यो, अनि तर यो फर्म यो हातलाई नि उस गर्दैन नि त।
अलिकति उस प्रोटेक्सन रहेछ जे होस्, अलिकति लाउन अप्ठ्यारो होला तर बेला अलिकति उस टाइम पछि बानी बस्छ होइन।
त्यो त हो।
यो भयो सुरुमा चाहिँ होइन हाम्रो के भन्छ अरे यो। अनि यहाँ चाहिँ विभिन्न खाले उस पनि रहेछ, के भन्छ अरे, के भन्छ अरे यसलाई, जर्सी।
त्यो जर्सी।
जर्सी जस्तै अब फास्ट हाउसको पन्जा चाहिँ बेचिएन भाइले योपालि, तर जर्सीहरूको चाहिँ राम्रो रिभ्यू आएर फेरि ल्याएको छ।
जर्सी चाहिँ बेच्यो।
विभिन्न खाले उस छ, के भन्छ अरे डिजाइन्स छ होइन।
क्वालिटी अनि कलरहरू, डिजाइन।
अरूभन्दा पनि फेरि लिमिटेड छ है फेरि। धेरै जस्तो मैले हेरे अनुसार चाहिँ एभ्री उसहरूको चाहिँ एउटा दुइटा मात्र पिस छ होला, धेरै भयो भने, नत्र सबै डिफ्रेन्ट छ कि। जस्तै यो भयो फास्ट हाउसको होइन,
लाउनु यहाँ लेडी राइडरलाई झरी हेरे बवाल छ त्यो खोल्नु।
लेडिजहरूको पनि छ, भिन्टेज पाराको उसहरूको लागि पनि हुन्छ, के भन्छ केटाहरूले पनि लाउन मिल्यो नमिल्ने होइन, तर स्पेसली डेडिकेट टु अलिकति लेडिज जस्तै छ नि हाम्रो लेडिजहरू, लेडी राइडरहरू को छ यार, छ त धेरै छ है, नाम नभनेर राम्रो होइन।
बाइकर्सहरू। मिल्यो। लेडिज। लेडी राइडरहरू नयाँ यता माथिबाट।
त्यस्तो लेडी राइडरहरूसँग राम्रो चिनजान छैन कि होइन, छैन है।
कोल्याब छैन क्या दाइको, भविष्यमा आउनु सक्छ।
असुरक्षा बहिनी हो, असुरक्षा बहिनी फेरि अब केटी भए पनि केटा जस्तो छ कि भन्नाले अलिकति उस के भन्छ अरे, अलिकति के
मिल्ने। मिल्ने ट्याक्क सबै कुरा ट्याक्क।
लाउनु त पिङ्क पनि लाउँछ है, अरूहरू पनि छ।
केटीहरूको लागि दामी छ।
एलियनवाला रहेछ, तर केटाहरूलाई पनि मिल्छ होला यार, मिल्न चाहिँ
मिल्छ। इन्डियामा लाउँछ नि दाइ एफएक्सआरको केटाहरूले पिङ्क कलरको।
तपाईँको पनि एकदम युनिक अनि भिन्टेज पाराको पनि रहेछ कि यो।
त्यतिकै राखिदिन्छ अहिले।
साइज कुन हो यो?
यो 32 हो दाइ।
ए, 32 भनेपछि केटाहरूलाई नै हुन्छ।
केटाहरूलाई नै हुन मिल्छ।
तर अलिकति हुनु पऱ्यो केटाहरू, लाज मान्नु भएन। माथिको जर्सी पनि दामी छ एलियनवाला, यहाँ देख्न सक्छ एलियनको टाउको होइन। यो चाहिँ के भन्छ त्यसलाई, निल आर्मस्ट्रङ के, निल आर्मस्ट्रङको फोटो।
निला एस्ट्रोनट।
अँ, निल आर्मस्ट्रङ के त्यो चन्द्रमा फर्स्ट टाइम त्यही हो योमा। अरू पनि छ एफएक्सआरको गोल्डेनमा छ केटाहरूको लागि।
गोल्डन।
अनि यो एकदम चलफलवाला जर्सी पनि छ यहाँ हामीसँग, के भन्छ यसको नाम चाहिँ रक स्टार।
रक स्टार।
ब्रान्डिङ चाहिँ देख्न सक्छ केटा यहाँबाट भित्रसम्म होइन, डिटेलिङमा छ फेरि। फेरि यो चाहिँ Made in Vietnam तिमीलाई चाहिएछ भने है, भित्रको नि उसवाला छ।
अझै यो नि छ made in Vietnam.
अनि यहाँ स्ट्रेप्सहरूदेखि लिएर यताउता कति जति पर्छ त जर्सीको चाहिँ?
साइज नि मिलाउनु मिल्छ।
सबैको एउटै प्राइस छ कि अलिकति डिफ्रेन्स छ?
जस्तै एउटै एउटै भनौँ, यिनीहरू चाहिँ हल्का अलि त्यो ब्रान्ड गर्दा नि महँगो पऱ्यो हो। अनि यो फास्ट हाउसहरू चाहिँ हल्का अहिले चाहिँ घटेछ।
कति टु कति चाहिँ यस प्राइस रेन्ज चाहिँ?
त्यस्तै अब 14 टु त्यही 17, 16 त्यस्तो धेरै छैन।
14 टु 16 है, यहाँ अलिकति भेराइटी अनुसारको प्लस त्यसमा पनि
त्यो क्वालिटी अनुसार फेरि सस्तो खालको उस नै छ।
फेरि ठ्याक्क प्राइसिङ पनि भन्न मिल्दैन कि केटा भिडियोमा होइन, किनकि है मार्केट बिग्रिन सक्छ, अनि त्यही भएर डाइरेक्ट कन्ट्याक्ट गरेर आयो भने सजिलो हुन्छ।
हो।
प्लस झन् दोकानमै आएर होइन उस गऱ्यो भने सजिलो।
पहिला फास्ट हाउसहरू त्यस्तो देख्थेन यो क्वालिटीको, अहिले हामीले ल्याएपछि चाहिँ मार्केटमा यसो हल्का त्यही भएर गाह्रो पर्छ अहिले हल्का, अहिले झ्याउ हुन्छ।
त्यो पनि झ्याउ हुन्छ होइन। यस केटाहरूलाई फास्ट हाउसको चाहिँ धेरै अप्सन रहेछ त्यस।
अहिलेको पालि, पहिला थिएन नि त, पहिला भ्याइयो नि त, ट्राई मात्रै गर्न ल्यायो हो नि त।
पहिलाको पालि ब्ल्याक मात्र थियो। फास्ट हाउसको चाहिँ टन्नै छ केटा हो। फास्ट हाउस चाहिँ एकदम
मान्छेहरूले क्वालिटी अनुसार प्राइस मन पराइदियो, त्यही भएर चाहिँ ल्यायो, नभए त किन झार्थ्यो त्यत्रो।
राम्रो रिभ्यू आएपछि फेरि ल्याउँछ भाइले, फेरि नराम्रो रिभ्यू जस्तै हाम्रो नराम्रो त होइन तर अलिकति नराम्रै उसमा गयो त्यो कुरा चाहिँ।
त्यो अब त्यही हो, प्राइस अनुसार त्यो अलि भएन नि त, अब त्यो लाए अनुसार।
त्यो अलिकति चित्त बुझेन भने चाहिँ भन्नुपर्छ है केटाहरूले, जो सुधारको मौका पाउँछ नि त।
त्यो फेरि अब हजार रुपियाँसम्म आउँथ्यो भने चाहिँ ठिकै थियो। अब त्यो प्राइस अनुसार अनि मान्छेलाई नि अहिले मनखत हुन्छ नि त, आफूले के भन्छ मैले चलाउँछु मलाई थाहा हुन्छ नि त।
त्यो नि हो। अनि यहाँ यो पनि भइहाल्यो। अनि सुरुमा चाहिँ जुत्ता सुत्ताहरूको कुरा भ्याइदिउँ होइन। यो पन्जा छ, यो जर्सी छ। अनि जर्सी चाहिँ अनि जर्सी सेट मात्र हो कि जर्सीहरू पनि छ?
जर्सीहरू अहिले ल्याएको छैन, एउटा क्वालिटी चेक गर्न ल्याए मात्रै हो, यही एउटा हो, यो होइन अर्को कता थियो थोरको थियो।
अहिले थोरको ए हैको रक स्टारको माथिको सेट चाहिँ यस्तो छ है, मलाई नि मनपर्छ, मेरो हेलमेट पनि छ होइन।
सेम हो, फ्लाइ रक स्टार मिक्स हो नि त, तपाईँको हेलमेटै हो यो, सेम हो नि तपाईँको हेलमेट यो।
अहिले लाएर देखाउँछ केटा एउटा चाहिँ कहाँ गयो त्यो? यो पनि हरिफ छ फास्ट हाउसको युनिक कलरमा
पर्पल एडिसन हो यो, यो चाहिँ नयाँ हो, यो 2022 ए 23 मोडल हो क्या दाइ।
2020 एल साइज रहेछ तर 34 लेखेको छ त। ए तलको प्यान्ट होला 34।
तलको होला, साइज तलको।
यस केटाहरूले सुरुमा चाहिँ पायो भने चाहिँ क्वालिटी चेक गर्नको लागि उस पनि ल्याउँदो रहेछ, के भन्छ अरे स्याम्पल पिस ल्याउँदा।
एक कुन्टा स्याम्पल पिस
अहिले चाहिँ हाम्रो स्याम्पल पिसमा परेको थोरको होइन, जुन चाहिँ एकदम सिम्पल डिजाइन छ त्यो राम्रो हो, आफ्नो ब्रान्डिङहरू हाल्न मिल्यो नि त।
सबै।
यता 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 पनि हल्का ब्रान्डिङ छ, टेरेन्स भन्ने, टेरेन भन्ने होइन समथिङ केही होला, मलाई थाहा छैन होइन।
मिल्यो, पछाडि नाम लेख्न मिल्यो।
साइडमा पनि हल्का उस छ थोरको लोगो होइन। भित्र चाहिँ
तर यसलाई अपडेट गर्छु, के भन्छ यो अलि यो प्रिन्टिङहरू अझै चित्त बुझ्दो भएन कि। जस्तै अब यसको यिनीहरूको प्रिन्ट हेर्नु न, यहीँ छ नि त्यो त कपडामै प्रिन्ट छ नि त, यस्तो प्रिन्ट पनि पाउँछ, हल्का महँगो पर्छ कि।
यसमा क्वालिटी पनि रहेछ यसमा त, यो केटीहरूकोमा चाहिँ।
यो धेरै उस छ कि, अर्कै छ कि जर्सी नै।
यो चाहिँ सही रहेछ तर अलिकति केटी पाएको भएर
एफएक्सआरले राम्रो बनाउँछ, यो अर्को नि राम्रो छ एफएक्सआरको।
यो पनि राम्रो छ केटा, सिम्पल गाइजहरूको लागि होइन, अलिक सस्तोमा दिन्छ होला अझ मेबी, स्याम्पल पिसमा भएर होइन।
यो चाहिँ सस्तोमा जान्छ।
त्यो मात्र नभइकन हामीसँग यहाँ चाहिँ उस पनि बेच्दो रहेछ भाइले चाहिँ। यो चाहिँ मैले उसमा देखेँ त हल्का फुल्का पार्ट्सहरू जुन चाहिँ अलिकति मार्केटमा पाउनुभन्दा पाउँछ होला पाउँदैन होला आफ्नो ठाउँमा छ, तर धेरै जस्तो देखिनँ नि त।
हल्का फुल्का पार्ट्स, नयाँ कुराहरू धेरै छ यहाँ।
अनि जस्तै यो हाम्रो के भन्छ अरे यसलाई
यो टेम्परेचर के तपाईँको हिट कति बाइक छ भनेर कुलेन्टको हो कि यो माथिको, यसमा यहाँ तलपट्टि चाहिँ यो सेन्सर हो कि, यहाँ सेन्सर छ होइन।
कुलेन्टको क्याप।
अब तपाईँको कुलेन्ट भयो भने हाल्यो नि, तपाईँको कति बाइक कति हिट भएको के, अब कतिले कुलेन्ट चलेन मेरो भन्छ नि त, चल्यो कि चलेन यहाँबाट थाहा हुन्छ नि त, त्यो खोलेर हेर्नु परेन नि त सबै।
हेरेन, खोलेर हेर्नु परेन। अनि कोही कोहीलाई अलिकति युनिक बन्न मन लाग्छ, अलिकति नौलो कसैले सिएनसी छ यसमा कलर चाहिँ एभाइलेबल नरहेछ केटा हो, ब्लू मात्र रहेछ।
सिएनसी चाहिन्छ, ब्लू मात्र हो।
यो चाहिँ खासै वास्ता नै हुँदैन होइन त नि, यो रहेछ होइन। अनि यो चाहिँ एकदम है मलाई भाइले देखाएको थियो, मैले पहिला पनि देखेको थिएँ, तर यसको मलाई मिनिङ थाहा थिएन केटा। यो चाहिँ उस रहेछ, के भन्छ अरे, स्टार्ट गर्ने कुरा के, स्टार्ट बटन।
स्टार्ट गर्नु, किल स्विच हो यो, अन भयो नि अब भर्स बुझाउनु न तपाईँले।
यो चाहिँ मलाई बुझाए अनुसार है, म रङ हुन पनि सक्छु फेरि यहाँ।
होइन, मैले भिडियो हेरेँ हो।
ए हो?
अँ, स्योर हो।
यो चाहिँ स्योर हो अरे होइन। यो चाहिँ किल स्विच होइन, किल स्विच भन्नाले पावर स्विच। अनि यसको काम चाहिँ के हो, किरिङ सिरिङ जस्तो देख्यो होला, मैले नि किरिङ समथिङ के होला त्यो नरहेछ।
म नि सुरुमा त्यही भन्थेँ। मैले हेरेँ।
चाइनिज कुरा रहेछ होइन। कहिलेकाहीँ अब बाइक साइक पल्टिन्छ यताउता हुँदाखेरि चाहिँ यो चाहिँ सर्ट फर्ममा भन्दाखेरि इमर्जेन्सी अफ।
अँ, त्यही भएर त रातो कलरको छ नि दाइ त्यो।
यो नि रातो छ नि त
होइन होइन दाइ, यो भनेको त त्यो रातो भनेको इमर्जेन्सी हो नि त। साइरनहरूमा यस्तै त हुन्छ यो हालेर के।
यो चाहिँ इमर्जेन्सी स्विच रे होइन। यो चाहिँ के अब कसरी अफ गर्ने त भन्दाखेरि चाहिँ सट्ट तानिदिने बित्तिकै बाइकै अफ।
अफ भयो।
सधैँको लागि अफ हुन्न केटा हो, त्यतिखेरको लागि मात्र अफ हुन्छ। फेरि म चाहिँ अफ, मैले है त्यही सोचेको थिएँ क्या, यो हाल्नै पर्ने हो कि क्या हो, किनकि मैले चाहिँ के सोचेको थिएँ भने चाहिँ हामीले बाइक कतै राखिरहेको हुन्छ नि त, यो सधैँ उस गर्ने कोही कोही मुजीहरूले लिएर हिँडिदिन्छ नि त।
यो लिएर हिँड्ने नि भयो नि होइन, अफ गर्न सके।
यो लिएर हिँड्ने नि भयो, त्यो पनि हो। म त्यो सोचेको थिएँ।
तर राम्रो छ यो सबैकै यो फङ्सनहरू हेर्नु न, यो तार्दै छैन।
निकालेपछि कहिले नि अन नहुने बनाउनु पर्ने क्या, चाबी नै चाहिन्थेन नि त। यो हालेपछि चाबी अन भयो होइन।
हो।
त्यो जस्तै अहिले एक्स्ट्रा स्विच हाल्नु परेन नि त। मेरो कुरा हो आफ्नो कुरा।
हो। फर फ्युचर आउला नि।
यो पनि एकदम नौलो कुरा रहेछ केटा हो। अर्को नौलो कुरा यहाँ छ फेरि एकदम। यो चाहिँ अब खासै तिमीलाई वास्ता छैन होला, तर बाहिरतिर पक्का उसहरूलाई
एमएक्सहरू बाइकहरूमा मिटर नहुने, अब जस्तै म मेरो बाइक मिटर छैन नि त, यो मलाई युज हुन्छ कि।
यसको काम चाहिँ के रहेछ भने चाहिँ तिमीहरूको बाइक चाहिँ स्टार्ट गरे सकेपछि कति घन्टा हिँड्यो त नि
अब सबैलाई तपाईँको बुझ्नु है, मिटर त किलोमिटर थाहा भयो होइन, तपाईँको इन्जिन कति चल्यो त नि, इन्जिन टाइमर हो नि, तपाईँको इन्जिन कति चल्यो त नि, अब कति अब धेरैको कतिको कटेपछि सर्भिसिङ गर्नुपर्छ इन्जिन, त्यो पनि थाहा हुन्छ नि त। अब किलोमिटर नभएपछि नि काम गर्यो, एस्टिमेट नै गर्यो।
एस्टिमेट नै गर्यो, जस्तै अब हाम्रो मिटरहरू हुन्छ केटा, नहुने त्यो पनि हो, तर म्याक्सिममको चाहिँ के छ भने मिटर चल्दैन कि, मिटर हुन्छ तर त्यो किलोमिटरै चल्दैन, मेरै चल्दैन, मेरो देखाउँदैन, म्याक्सिममको त्यो छ नि त।
इन्जिनको लाइफ टाइम थाहा पायो कि। हो। त्यो रिजनेबल प्राइसमा छ यो।
यसले गरेपछि तिमीलाई एस्टिमेट गर्नु मिल्यो नि त होइन त। बाइक सर्भिसिङ गरेर घर राखेर एक महिना दुई महिनापछि सर्भिसिङ गर्नुभन्दा यो राखेपछि चाहिँ एक्ज्याक्ट टाइम थाहा पायो कि यति घन्टा चल्यो, अनि आफूले एस्टिमेट गरी मिल्यो नि त कति किलोमिटर चल्यो होला घन्टामा। ल धेरै पनि नगरौँ, 10 किलोमिटरको एस्टिमेट गरौँ होइन, त्यसले लाटो हिसाब लाउन मिल्यो नि त। यो चाहिँ एकदम चाहिने चिज हो, धेरै महँगो पनि छैन होला यो होइन।
छैन दाइ। यो सबै त्यही अब मिलाएर दिँदाखेरि 2000सम्म दिन मिल्छ।
यो तिनवटा?
त्यो होइन, यो उसकै यो भनेको यो 2000 अनि यो 2000। अब यिनीहरू चाहिँ अलि प्राइस अहिले उस गरेको छैन।
ल केटा 2-2 हजार भनेको छ क्यारे। अब त्यसमा पनि तिमीहरूलाई अब होइन हेरिहाल्छ।
हेरौँला नि त्यो।
प्लस कम्बो कुनै दिन के थाहा मलाई कम्बो मान्ने जस्तै यहाँ कम्बो केटा कम्बो हुन्छ कि होइन, आफ्नो कुरा हो त्यो चाहिँ होइन।
हो।
यस प्राइसहरू चाहिँ सकेसम्म चाहिँ होइन रिजनेबलै हुन्छ, प्लस युनिक छ सामानहरू। अनि यो चाहिँ के हो त, यो त बुझिनँ त।
यो सक आइल सिल हुन्छ नि दाइ, सक आइल सिल गाडी तपाईँले सोवाको सकहरूमा देख्छ नि, यस्तरी एउटा गोल्ड सिएनसी हुन्छ क्या तिनीहरूको, हल्का सिएनसी हुन्छ होइन, प्रिमियम।
ए अँ। बाहिर,
यो सक आइल सिल कभर हो कि डस्ट छिर्दैन नि, तपाईँको स्प्रिङ झर्छ नि त सक आइल सिलबाट, त्यसको लागि
ए यो चाहिँ केटा हो उस रहेछ, सक आइसिलको पनि गार्ड रहेछ के होइन, यिन सर्ट फर्म भन्दा सक आइसिललाई
हो। त्यो बाहिर देशको बाइकहरूमा यही हुन्छ कि, बाहिर देशको सकहरूमा यही हुन्छ कि।
यस्तो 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 नौलो कुराहरू छ, तिमीहरूलाई पनि चाहिन्छ भने चाहिँ योभन्दा नि नौलो कुरा चाहिन्छ भने रिकमेन्ड गर्न सक्छ होइन। केटाहरूलाई डिमान्ड छ भने मगाउँछ अफकोर्स, नत्र स्याम्पल पिस मगाउँछ, तिमीलाई दिन्छ।
यो चाहिँ अब उसको GR7 को हब अहिलेसम्म आएको थिएन नि त सिएनसीमा।
होइन यिनीहरू चिज चाहिँ नदेखाइरह मलाई, यस्तो यस्तो चिजहरू पनि पाउँदैन, गार्ड सार्ड यताउता है।
यो त पहिल्यै। त्यो,
यो चाहिँ एकदम कमन भयो। अनि हाम्रो चाहिँ ह्यान्डल पनि छ यहाँ आइजिपीको, जुन चाहिँ रेन्टलको पनि ल्याउन सक्थ्यो, तर रेन्टलको चाहिँ के भयो भन्दाखेरि चाहिँ अलिकति क्वालिटी घट्दै आयो क्या हिजोको दिन भन्दा, किनकि सुरुमा आउँदा कति राम्रो आउँथ्यो, त्यो पछि अहिले त ढाँटे होइन 4000, 4500, 5000।
हो नि। आउँछ। तर मैले आफैले हाल्दाखेरि होइन, त्यति बेला मैले कम्तीमा पनि त्यति बेला रेट 12,000 थियो, तर जे होस् अब चिनेकोबाट दाइकोबाट किनेपछि मैले 10,000 हाले हो कि त्यति बेला कि सुरुमा। तर त्यति बेला अहिलेसम्म चले कति पल्टियो नि त, कतिचोटि सिल त्यो केही भएन कि त्यो ह्यान्डल।
र अहिले चाहिँ
अहिले कलर जान्छ, त्यति बेला कलर गएको थिएन।
कलर पनि जान्छ, प्लस ह्युज उस आयो कि के भन्छ अरे, धेरै जस्तो
क्वालिटी धेरै फरक आयो कि।
क्वालिटी कति फरक।
10वटा आयो होला कि क्वालिटी यताउता।
दोकानै पछि भाउ छ, रेन्टल भनेर सबै रेन्टल एउटै हुँदैन होइन, त्यही अनुसारको प्राइस त हो केटा हो। अनि यो चाहिँ आइजिपी हो, यसको चाहिँ जस अहिलेसम्म नि अलिकति गुणस्तर नघटेको हुनाले IGP
घटेन। यो त पहिल्यैबाटै आउँथ्यो नि, तपाईँलाई थाहा त, आजभन्दा 2 वर्ष अगाडि कसले यो त चलेको नि थिएन नि त।
खास चाइनाले कपी, यो त चाइनिज ब्रान्ड हो नि त दाइ, आइजिबी चाइनिज ब्रान्ड हो नि त, चाइनाले कपी गरेर रेन्टल लेखेको, यसमै रेन्टल लेखेको त हो।
यो त
यो त केही फङ्सन सबै एउटै हो नि त, ट्विनवालै हो नि त यिनीहरू। नभए त अहिलेसम्म फ्ल्याट बार नै आउनुपर्ने हो नि त रेन्टलको, फ्ल्याट बार आएन नि त, त्यो हो नि त, एउटै हो क्या त यो कम्पनी।
यो चाहिँ राम्रै आएको छ होइन। ह्यान्डलको लागि चाहिँ हामीसँग रेन्टल नरहेछ, यो चाहिँ आइजिबी छ केटा हो होइन।
अह छैन।
अनि यहाँ आयो अर्को कुरा फेरि, यो चाहिँ हाम्रो GR7 को CNC hub.
यो GR7 को
यो चाहिँ तर हाम्रो आरएममा चाहिँ मिल्दैन है केटा, आरएमको पनि छ अरे फेरि यता।
मिल्दैन, आरएमको पनि छ दाइ,
ओ my God, यो पछाडिको होला है,
आरएमको पनि छ। यस्तो हल्का छ। त्यो पछाडिको दाइ, यो खोल्नु नि दाइ।
बेरिङ पनि दिँदो रहेछ केटा सुरुमा।
अँ दाइ, तिनवटा बेरिङ आउँछ क्या।
यिनीहरूको बेरिङ राम्रो हुन्छ होला है।
यो ओरिजिनल बेरिङ मैले अस्ति भर्खर फेरि आएको त्यो अर्को हाल्थेँ नि त यो हब त्यहाँबाट के। यो लास्ट हल्का आयो क्या दाइ, यो नयाँ मोडल हो के।
हो र, तर हाम्रो नेपालमा बेच्दाखेरि त दिँदै क्या बेरिङ त है।
तर यो म अहिले तपाईँलाई भ्लग पछाडि भन्छु, यो लास्टै सस्तोमा दिइरहेको छु कि मैले यिनीहरू के।
ए हो र, ल केटा बुझिरहमै लास्टै सस्तोमा दिएछ अरे। यो चाहिँ प्राइभेट म्यासेजै गर्नुपर्ने हुने छ होइन, डट स्टपमा है, किनकि कति कुराहरू चाहिँ यस्तो हुन्छ क्या, प्राइस किन भन्नुहोस् त नि मुझे यताउता भन्ला होइन।
साँच्ची हो मार्केटभन्दा त।
यहाँ तिमीहरूले मात्र होइन कि दोकानेहरूले पनि हेर्छ, कुरा गर्छ होइन, यस्तो हुन्छ के यहाँ त्यो अलिकति मैले नि बुझ्दिनँ, अलिअलि बुझेको कुरा भन्दा गाह्रो पर्छ यताउता होइन, त्यस्तो त्यही भएर हो, त्यही भएर।
यस्तो हुन्छ कि। हो हो। तर हल्का लाग्यो है तपाईँलाई यो।
यो चाहिँ एकदम हल्का छ। यो चाहिँ ओरिजिनल CNC ओटोमको रे है केटा, ओटोमको ब्रान्डिङ छ। जस केही पनि कागज सागज नहुँदो रहेछ, यो चाहिँ यस्तै कभरमा आउँदो रहेछ ओटोमकै ब्रान्डिङवाला उसमा। यो चाहिँ आरएम एक्सेट जेमा नि मिल्छ। त्यो चाहिँ GR7 को भयो।
मिल्छ।
GR7 कोमा चाहिँ कलर अप्सन चाहिँ के ब्लूमा मात्र।
ब्लू ब्ल्याक ओरेन्ज छ, एचजेमा नि मिल्छ नि त त्यहाँ चाहिँ।
हो र,
फेरि GR7हरूको कहिले पनि अहिलेसम्म आएको छैन नि CNC hub, किटको हुन्छ क्या दाइ, अहिलेसम्म देखेन नि, अहिलेसम्म CNC hub आउन्न नि, बाहिर आफै मार्केट किन्नुपर्छ।
ए हो र, यो कुरा थाहा थिएन यार मलाई यार, कसम यार। यो लगडा हो ल GR7 कोहरूको लागि।
बेरिङ हाल्दा नि फुट्छ क्या नि त्यो किटको हब चाहिँ क्या, अहिले दाइ कच्चा हुन्छ, किनभने मैले फेरेँ नि त पहिल्यै धरी टन्नै, त्यही भएर मैले भोगेको भएर।
भोगेको भएर एज अ GR7 ओनरहरूको लागि स्पेसल्ली भाइले चाहिँ उस गर।
त्यही भएर। तर गइसक्यो यो हब चाहिँ, पहिला बुकिङ हालिदिए।
ए यो चाहिँ गइसक्यो रे केटा। सबै त गएन होला, एउटा दुईटा बाँकी छ होला अरू कलरमा।
होइन, यो एउटा मात्रै मगायो, मगाएको गयो, तर अर्डर हुन्छ।
ए एउटा मात्र गयो, गइसकेछ केटा, तर अर्डर गऱ्यो भने चाहिँ एकदम सुपथ मूल्यमा एक महिना कुरेरै भने नि मगायो भनेपछि राम्रै अफर दिन्छ केटा हो, भ्यालु फर मनी हुनु पऱ्यो मेन त है।
उसले नि एक महिना कुर्या हो। ऊ त त्यहाँदेखि खुसी हो क्या दाइ, त्यो किन्ने मान्छे क्या कसम दिन त खुसी हो क्या।
हो यहाँ फोटो हालिदिउँ यता कतै।
होइन क्या, त्यो सस्तोमा पायो भने किन उसले सोरुममा बुझेर रहेछ, एउटैको प्राइस मैले दुइटामा दिएँ भने दिन त खुसी हो कि ऊ चाहिँ।
केटा बुझ्यो नि त, भनेपछि सोरुममा यिनीहरूको प्राइस जान्नै मन छ भने दुईटाको एउटाको प्राइस दुईटामा दियो के।
म्यासेज गऱ्यो भने फेरि फेक आइडीको रिप्लाई दिन्न नि फेरि, त्यहाँ धेरै बुझ्न आउँछ नि फेरि, त्यहाँ फोटो हाल्यो भने।
फेक आइडीहरूको रिप्लाई दिन्न फेरि, मेरो पनि छ फेक आइडी चाहिँ होइन केटा, ढाँटे होइन, मैले पनि
तर बुझ्छ नि त, हामी त बुझ्छ नि, हामीलाई थाहा नि त होइन।
हुन्छ कि केटा यार, फेक आइडीहरूको दिनु नि हुन्न कि रिप्लाई कसम। मैले नै फेक आइडीबाट कति धेरै कुराहरू सोध्छु होइन, सोध्नलाई मात्र के, बुझ्नलाई मात्र।
त्यही त, मार्केटमा के के आयो भनेर स्टोरी हेर्नु
मैले ढाँटे होइन, आज बिहान भर्खरै नै मैले एकजनालाई फेक आइडीबाट गरेको छु कि बाइकको विषयमा
बुझ्न होइन।
बुझ्न अब रियल आइडीबाट त गर्नु पऱ्यो होइन।
त्यो भिडियो आउने बेलामा दाइले बाइक किनिसकेको हुन्छ।
हेरौँ होइन, आज सानो भिडियो नै बनाउँछ हामी, इन्स्टाग्राममा हालौँला नि त ढुक्क होइन, सानो सर र त्यो चाहिँ लेटेस्ट अपडेट भइहाल्छ। यिनीहरू चाहिँ अब उस भइहाल्यो के भन्छ।
त्यही ऊ त्यो साइलेन्सर पाइपको के।
ए यो पनि एकदम नौलो कुरा आएको छ केटा हो, for unique boys and girls है।
तर मलाई त यो मगाउँथेन होला, यो चाहिँ के गर्दा मगाउनलाई मन लाग्यो भन्दाखेरि चाहिँ झ्याप्प पल्ट्यो भने मेरा बेन पाइप बाङ्गियो नि त अस्ति, अनि त्यसको लागि सोल्युसन नै के तान्न मिल्दैन रहेछ नि त, अनि एउटा कुरा पोल्दैन, पोलेर जर्सीहरू च्यात्तिने क्या दाइ धेरै।
जर्सी त ज्याकेट च्यातिन्थ्यो मेरो, ज्याकेट च्यातिएछ मेरो फेभरेट ज्याकेट यहीँ यहाँनिरको के झुन्डाएको थिएँ, झुन्डेर त्यो हातको भाग चाहिँ त्यहाँ परेर उस भयो के। यो चाहिँ हाम्रो उस रहेछ, के भन्छ र त्यसलाई,
Silencer shield, power बमको क्या अगाडिको।
silencer guard, अलिकति सजिलोसँग बुझाउँदाखेरि चाहिँ, जसले गर्दा खुट्टा सुट्टा नि पाक्दैन।
यो मेटल भए चाहिँ किन मैले मेटल हाल्न भन्ने बुझिहाल्यो क्या त होइन।
ए मेटल होइन यो के हो यो?
मेटल होइन नि त, यो प्लास्टिक हो नि, हार्ड प्लास्टिक हो।
ए बाहिर, भित्र, भित्र मेटल बाहिर हो।
बाहिर भित्र त मेटल हो। के भन्छ त्यो बाहिरको पनि मेटल भयो भने चाहिँ तपाईँको खुट्टाहरू काट्छ अरे के, झन् पल्ट्यो भने के तिखो हुन्छ नि त, सार्प हुन्छ नि त।
ए यसको चाहिँ कलर अप्सन दुईवटा मात्र हो, स्याम्पल मात्र हो केटा, त्यही भएर चाहिँ स्याम्पलको बेला चाहिँ अलिकति होइन फाइदा उठाउनु होला होइन।
दुइटा मात्रै स्याम्पल पिस मात्रै मगायो यो धरी।
अब भोलि चल्यो भने चाहिँ अलिकति उस हुनसक्छ पैसा होइन। त्यही हो केटा, खासै उसहरू त छैन क्या। अनि यिनीहरू चाहिँ पुरानो स्टकहरू पनि छ होइन, जुन चाहिँ केटाहरूले अझै घटाएर दिन्छ जस्तो लाग्छ क्या मलाई।
पुरानो हो त त्यो। त्यो त पुरानो स्टक हुन्छ।
अनि अर्को चाहिँ एकदम
म त्यो लास्टमा हो।
मोजा होइन, त्यो त लास्टमा एउटा हरिफ छ, एउटा स्याम्पल पिस त अति नै वाइल्ड छ होइन। अनि अर्को चाहिँ एकदम दुःख पाएकोहरू चाहिँ एक्सेट ओनरहरूले हो, जुन जोसहरूले चाहिँ के भन्छ अरे त्यो उस पाइरहेको छैन क्या।
हामीलाई कति दाइ 10-12 जनाले सोध्यो होला है एक्जेक्टको क्या दाइ, त्यो पछाडिको टप उहिले हान्ने केटाहरूले भाँच्चिने अनि छैन नि त अहिले कतै नेपालहरू छैन। अस्ति देख्नु भयो नि अब उता दाइले धरी बल्ल बल्ल सेकेन्ड ह्यान्ड किन्दा हाले हो नि त, सोधेकै डेन्जर धेरैले। अब अहिले सेटमा नि आयो, पिस पिस नै दिन्छु, अझै आउँदैछ पिसहरू।
सेटमा ल्यायो भने अलिकति फाइदा हुन्छ केटा, पिसमा अलिकति महँगो हुन्छ फेरि कटाउनु।
तर यिनीहरूको आरएम भन्दा महँगो छ, किनभने यिनीहरूमा फेरि सबै देख्छ नि त, हेडलाइटदेखि लिएर डिस्कभरदेखि लिएर सबै इच एन्ड एभ्री देख्छ के।
ए यो कुरा त भन्नु छ मासको, यो कुरामा त म पनि परेँ यार, ढाँटे होइन। मैले सिएक्सबाट चाहिँ उस लिएको थिएँ, के भन्छ अरे,
तपाईँले जति प्राइसमा आएको थियो नि त्यसको आरएमको तपाईँलाई डबल दिन मिल्छ, दुईवटा सेट दिन सक्छौँ क्या हामीले।
त त्यो हो। तर यहाँ कुरा चाहिँ त्यतिखेर अब त्यही त हो नि होइन, भर्खर बाइक लिएको मैले 30 समथिङ हालेँ जस्तो लाग्थ्यो कि होइन त नि, 30 समथिङ हालेँ अझै के हो त पछि थप्या अझै यसको एक्स्ट्रा तरिकाको 30 समथिङ हालेको 35 35 हो कि कति कति हाले हो कि त्यतिखेर होइन।
अझै बढी हाले हो दाइ, अझै बढी हाले हो भन्ने त अझै पैसा बच्छ क्या त्यो आरएमको लिँदाखेरि के दाइलाई होइन त।
तर त्यतिखेर मलाई दिएको चाहिँ के थियो भने नढाँटिकन भन्दाखेरि चाहिँ एउटा अगाडिको टप दिएको थियो, एउटा यो दिएको थियो, अनि यो दुईवटा भयो, अनि त्यो पछाडिको भनौँ होइन, नदिएको कुरा भनौँ त्यतिखेर त के
रेसिङ ब्लेड नै आएको थिएन है, रेसिङ ब्लेड
नदिएको कुरा चाहिँ मलाई यो दिएन, यो दिएन, अनि यो दिएन, यो पनि दिएन, यो पनि यो
त्यो ग्राफिक्स सहित आउँछ दाइ अझै।
होरियो दिएन, होरियो दिएन, होरियो दिएन, यो यति दिएको थिएन कि मलाई, यति दिएको थिएन होइन, जुन चाहिँ अहिले दिइरहेको रहेछ। तर यो चाहिँ के को लागि मात्र, फेरि एक्सेटको लागि मात्रै केटा, फेरि आरएममा नि मुजी यताउता चाहियो भने आरएममा चाहिँ छैन।
एक्जेक्टको लागि आउँछ दाइ, आरएममा मिल्दैन। आरएममा त्यो त आउँछ नि, रेसिङ ब्लेड त आउँछ।
ए आरएमकोमा चाहिँ यो आउँदो रहेछ, यो नै आउँदैन है आरएममा है।
आउन्न, सब गार्ड पनि आउँदैन।
यो चाहिँ एक्सेटको लागि चाहिँ एकदम बवाल अफर रहेछ होइन त नि। एक त पाउँदै नपाउने, अहिले पाइहाल्यो, त्यसमा नि एकदम रिजनेबल प्राइसमा होइन।
हो,
अलिकति महँगो पर्न जान्छ रे केटा आरएमको भन्दा चाहिँ, किनकि सामान पनि अलिक धेरै छ है।
आरएमको भन्दा चाहिँ महँगो पर्न जान्छ।
स्पेसल्ली यो
यसकै कति पर्ला होला गेस गर्नु न प्राइस।
भन्छ नि पाउँदै पाउँदैन, यो त पाए नि महँगो भन्छ।
पाउँदैन होइन, नपाए नि यसो होइन, I mean अब सोरुममा त्यस्तो महँगो भन्न त खोजे होइन मैले होइन, तर जे होइन तर कति पर्ला ए गेस गर्नु न एकचोटि यसको मात्र।
होइन महँगो छ यार, कस्तो महँगो भन्न खोज्छ यार। यो त अलिकति राम्रो नि छ यार, तर त्यो उसभन्दा राम्रो छ कि यस छामेर थाहा हुन्छ त।
त्यो आरएमको टप निकाल्नु न एकचोटि।
यो उसमा उसको भन्दा राम्रो छ कि यो के भन्छ अहिले हाम्रो हालिरहेको छ नि त्योभन्दा अलिकति राम्रो क्वालिटी जस्तो फिल भयो है।
किनभने यो कम्पनी नढाडी भन्नुपर्दा कम्पनीबाटै आयो कि नभए स्टिकरै यो हेर्नु न, यो हामीले हाले होइन नि त, यो पहिल्यै आयो नि त। त्यो आरएमको टप फोल्ड गर्नु न, पुरै फोल्ड हुन्छ, यो ब्यान्ड लेभलै हो क्या दाइ। त्यस्तो त्यो नराम्रो ए सस्तो भनेर नराम्रो क्वालिटी होइन कि, भाँचिन्न कि ढुक्क,
केटाहरूले नि जति सस्ता दियो नि महँगै भन्छ होइन र, सस्तो भन्दै भन्दैन नकेटा देख्न सक्छ है।
महँगै भन्छ। हो त्यो त त्यही हो।
यस्तो चाहिँ हुनुपर्छ है। फेरि के भन्छ अरे, ए मुजीको बाङ्गे साङ्गे होइन, यो त चाहिन्छ मान्छे लोटिरहेको हुन्छ, यस्तो भएर भाँचिन्न नि त। यसको भन्दा नि हाम्रो उसको राम्रो हुन्छ अझै, एससीहरूको जस्तो के होइन त नि,
फ्लेक्सिबल हो प्लास्टिक। हो, एसीको त के पोलिस बोर्ड हो नि त दाइ।
नेक्स्ट लेभल छ नि त। अनि यही हो एक्सेटको पनि उस पाइसकेछ, के भन्छ full kit, full body kit, जुन चाहिँ कलर चाहिँ एभाइलेबल छ हो, black and white, limited stock छ किनकि
सबै ब्ल्याकमा नि अझै। यो सकिन्छ, यो त्यही भएर मैले हालेको छैन नि त कतै पनि, आज हाल्छु होला बल्ल।
हो, अनि बल्ल खुल्लासा हुन्छ
बल्ल खुल्ला छ यो। आरएमको त हालेको यो गइसक्यो हिजो, अब हल्का बाँकी छ, आरएमको पनि धेरै छैन।
अनि यता अनि शान्ति के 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 यो क्यालिपर,
अर्को नपाउने सामान नि छ कि फेरि यहाँ। क्यालिबर चाहिँ म मेरो बाइक कति थन्क्यो तपाईँलाई थाहा होला होइन?
ए GR7 को क्यालिपर हो।
अनि यो डिस्क यो GR7 को जी डिस्प्ले।
ए यो पनि नपाउँदो रहेछ केटा, मलाई त थाहा थिएन है। एज म GR7 चलाउँदिनँ नि त, मलाई थाहा हुँदैन, भाइलाई थाहा हुन्छ।
मैले डेन्जर अड्के आएको कि यसको लागि।
ए अरू पनि मिल्थ्यो होला मिल्न त है, मिल्दैन मिल्दैन हो र।
मिल्दैन नि दाइ, कुनै पनि मिल्दैन। कुनै पनि मिल्दैन, यसकै हाल्नुपर्छ। किनभने चाहिँ यसको तपाईँको त्यो रिममा हबमा बस्छ नि त्यस्तै रे, त्यही भएर यो मिल्दैन कि।
यो चाहिँ कतिवटा जति पिस ल्याएर
यो छ दाइ, 4-5 वटा, धेरै छैन। किनभने चाहिँ त्यस्तो GR7 त्यस्तो उस नि छैन नि त मान्छेले जे होस्।
यो चाहिँ मान्छे छैन, तर त्यो चाहिँ ढिलो भने नि बिक्छ भन्ने चाहिँ थाहा, राम्रै पैसा पनि आउँछ हो त, हो त
बिक्छ, त्यस्तो जान्छ। त्यस्तो त आउँछ। तर त्यस्तो पनि फ्याट होइन, फ्याक्ट कुरा भन्दाखेरि मैले यो मात्रै होइन धेरैमा उस गरेँ, त्यो 6500 हो कि यतिको। ल
ए यतिलाई यो अगाडिको माथि ए 6500 दिएँ केटा हो, त्यसमा नि अब अलिकति तलमाथि होला है, त्यो त आफ्नै कुरा हो होइन।
अगाडिको त आउनु त यो मात्र क्यालिबर मात्र। तपाईँको यो मात्र किन्यो भने 2000 पर्छ कि ब्रेक सुको GR7 हो नि त, यो मात्र 2000 पर्छ नि त।
ब्रेक ए ब्रेक सु पनि फ्रीमा पाउँछ है केटा फेरि भित्र ओरिजिनल। 6500 रे। अब तिमीहरूको अब कतिको नेगोसिएट स्किल प्लस कतिको चिनजान छ भन्ने कुरा हो होइन, डाइरेक्ट उस गर्दा हुन्छ होइन।
त्यो त त्यही हो होइन। हो हो,
यस्तो चिजहरू चाहिँ जस ढिलो भयो भने जान्छ क्या।
यिनीहरू त
किनकि छ त मार्केटमा बाइक छ, अफकोर्स चाहिन्छ, ढिलो चाँडो हो,
त्यो एक न एकचोटि त्यो केही न केही हुन्छ, मेरो नि होला नि थिएन नि त।
नहोस् होइन, भन्छ छँदैछ भन्ने कुरा।
नहोस्।
अनि नत्र एकचोटि वर्कसपमा ए सोरुममा गएर बुझ केटा हो कति महँगो छ, क्वालिटी त्यही त्यहीँ दिन्छ होइन।
हो।
तर ढाँटे होइन, सोरुममा पनि ओरिजिनल ढाँटे नै यो सबै चाइनामै बन्ने हो, जोमुजीले जति ओरिजिनल भने पनि होइन, त्यही भएर सेमै हो क्या।
यस्तो हो क्या, हाम्रो जर्सी किन राम्रो छ भन्दाखेरि अब भन्न नमिल्ने होइन, तर यो एसियन मार्केट होइन कि यो बाहिरको मार्केटको जर्सीहरू हो नि त।
ए
तपाईँको जाने त एउटै हो नि त, मेड इन जता लेखे पनि हङकङमा नि चाइना मार्केट छ त, तर यही त जाने हो नि त क्वालिटी।
त्यो पनि हो, प्लस ग्रेड पनि हुँदो रहेछ क्या होइन, हाई ग्रेड यताउता।
त्यो त्यही हो, त्यही ग्रेड हो।
भाइहरू चाहिँ
जर्सीहरू यिनीहरू सामानहरूमा दुईवटा उस हुन्छ के, दुईवटा मार्केट हुन्छ क्या दाइ। एउटा चाइना मार्केट, एउटा एसियन, ए एउटा युरोपियन, एउटा एसियन मार्केट हुन्छ क्या दाइ।
केटाहरूले चाहिँ धेरै मार्केट बुझी बुझी राम्रो मार्केटै भित्राउन खोजिरहेको छ है। अनि यो लास्ट टाइम आएको भन्दा
यस्तो हो, आफूले दुःख पाएको भए त हामीलाई पनि फास्ट हाउस लाउन मन लाउँथ्यो नि त पहिला नपाउँदाखेरि। अब कस्ता खालको पाउँथ्यो, 8,000मा पाउँथ्यो, अब त्यो लाउन मन नलाउने होइन। अब राइसी राम्रो लगाऊँ भन्ने, अब बाहिरबाट मगाउनु खोज्यो 45,000 होइन, अब त्यति बेला महँगो पनि पर्ने।
मैले त किनेको त नि अस्ति 18,000 कतिमा कस्टमर त्यो उसमा चाहिँ किने।
त्यही त होइन, यदि तपाईँलाई नि त्यही त, अब बाजाको कुरा गर्नु न होइन त, फर इक्जाम्पल कि एउटाको हिसाबमा होइन, त्यत्रो पर्छ नि त।
बाजाको जस्तो 50,000 जस्तो पर्छ।
अनि तपाईँले कम खोज्यो त्यो किन्थेन त अलि अगाडि पाएको है।
किन्छु भनेर बस्या हो त यहाँ।
अनि
सेकेन्ड ह्यान्ड त अब 30 है कतिसम्म हाल्छु भनेर बस्या, अझ एकचोटि त त्योभन्दा बढी नै हालिदिन्छु भनेको नदिएको।
अनि त्यो मैले होइन बुझ्या, मैले बुझ्या होइन,
अहिले म कति खुसी छु, अहिले म कति खुसी छु, नयाँ पाइयो सस्तो मूल्यमा होइन।
त्यही त।
हिजो हाम्रो भाइले पनि हाल्यो होइन। यस्तो हो केटा हो, अब तिमीहरूले सोच्ला अनलाइनतिर हेर्ला कति पर्दो रहेछ त नि बाहिरको मार्केटमा भनेर देख्ला, ओ my God आश्चर्यचकित।
तर तिमीहरूले यति यति डाउट छ ढुक्कले भन्नुपर्दा किन्ने मान्छेलाई भने जसै मिलाइन्छ क्या त होइन। त्यो नकिनी बुझ्नेलाई त हामीले सुरुमा त हाई प्राइसै भन्छ नि, त्यो जसले नि भन्दैन त, जहाँ नि भन्छ नि त।
बुझ्ने बुझ्नेलाई हाई प्राइसै भन्छ।
अब दोकानमै आएपछि झन् राम्रोसँग होइन कन्ट्याक्ट गऱ्यो भने, त्यस्तो गऱ्यो भने चाहिँ उस हुन्छ कि।
त्यो राम्रोसँग कन्ट्याक्ट भयो भने झन् सजिलो, प्लस मान्छे इन्टरफेस, किनकि अनलाइनमा चाहिँ धेरै जस्तोहरूलाई चाहिँ प्राइस भनिदिन्छ होइन, केटाहरूले अलिकति हाई नै भनिदिन्छ नभने तर अनि भन्दाखेरि चाहिँ म्याक्सिमम् चाहिँ बुझ्न मात्रै आइरहेको हुन्छ क्या मान्छे, झ्याउ लाग्छ त यार, त्यो काम छैन क्या होइन।
त्यो त हाई नै हुन्छ क्या त्यो भन्दाखेरि। हो,
ल यति गरिदिन्छ घटाइदिने पाक मुला।
अझै यिनीहरूको सामान पाउँदैन दुःख पायो भनेर मैले सबै ल्याएको कि GR7को यो पनि पाउन्न कि, यो नि ल्याएको कि, सबै ल्याइदिएको कि, त्यही भएर।
त्यही हो केटा, अब भाइले पनि अब कुनै कुनै कुराहरू ल्याउन छुट्यो होला होइन, you guys can help him होइन,
म होइन, म भने नि हुन्छ मलाई होइन, ट्याक्स गरेर अब यो ल्याउनु न भनेर ल्याएँ भने ल्याउँछु होइन, पहिला बुझ्नु पऱ्यो होइन। अब सामानको अब हेलमेटहरू राम्रो हेलमेटहरू ल्यायो भने महँगो पर्छ, अब हामीलाई पनि त्यो त त्यही भएर बेच्न गाह्रो हुन्छ भनेर नल्याएको हो।
बुझ्नु पऱ्यो, टाइम त अफकोर्स लाग्छ, महँगो पर्छ। अनि हाम्रो भाइले चाहिँ एउटा नयाँ उस पनि ल्याएको छ, यो चाहिँ एउटा मात्रै ल्याएको है।
होइन दाइ छ त्यो।
ए यो चाहिँ अलिकति हाई पर्छ केटा, यो चाहिँ
यो पहिलाको पालि चाँडा चाँडा बिग्यो है, चाँडा गयो अनि त्यो भएर ल्यायो कि, किनेको त्यो मान्छेहरू बुझेर रिभ्यू नै राम्रो आयो।
ए यो चाहिँ हाम्रो ए यो चाहिँ हाम्रो टाइगरको MX-1 Pro रहेछ होइन, जुन चाहिँ मार्केटमा खासै एभाइलेबल छँदै छैन जस्तो लाग्छ।
यो त हामीले ल्यायो त छँदै छैन कि
Only first in Nepal first, अरूले ल्याएको छ भने थाहा छैन है, के थाहा है,
Nepal. त म अहिलेसम्म चाहिँ देखेँ होइन।
अहिलेसम्म चाहिँ देखेको छैन। यो चाहिँ हाम्रो भन्नै पर्दा एउटा छ कि ग्यारिना है, समथिङ गरेना, त्यसकै एकदम के अरे जेरक्स कपी।
हो, जेरोक्स कपी हो,
अनि त्यसलाई चाहिँ नरहेर किन 80, 1,20,000, 80,000, 90,000 त्यस्तो पर्छ केटा हो।
पर्छ।
यो चाहिँ त्यो S12 मोडलको हो क्या है, जहाँसम्म लाग्छ तिमीहरूले उस पनि चेक गर्न सक्छ होइन।
S12 हो दाइ, हो।
अनि यो चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ 30 to 35, 35,000 around छ क्या होइन प्राइस।
यसको होइन, यसको 25 छ।
ए 25,000मा दिइरहेछ, यो चेक गर केटा।
यसको अर्को टप मोडल चाहिँ हो, त्यो चाहिँ कार्बन फाइबरै आउँछ कि बुटमा, तर हल्का अहिले देखाएको थिएँ नि तपाईँलाई, त्यो चाहिँ ल्याएन, त्यो त अलि उसनै पर्छ नि त, त्यो भएर।
त्यो चाहिँ ल्याएको छैन है केटा, मैले त्यो चाहिँ ल्याएको छैन। यो 25,000मा दिइरहेको रहेछ। कलरहरू चाहिँ कुन कुन एभाइलेबल रे?
कलर एउटा चाहिँ युनिक कलर छ, झिलिमिली, तपाईँलाई पनि मन पर्दैन होला, तर त्यो बुट लाएर हेर्दा चाहिँ दामी हुन्छ। एउटा चाहिँ यो हो, यो चाहिँ सोझो मान्छेहरूलाई मनपर्छ के, त्यो झिल्के निकाल्नु न।
ए तर राम्रो कलर। ओ my, यो हो, यो त अस्ति नै देखाएको जस्तो लाग्छ त यार।
झिल्के।
यो चाहिँ एकदम झिल्के कलर, तर लाउँदा चाहिँ हरिबै देख्छ है। यो अस्ति नै है कुन लगाएको पनि देखेको जस्तो लाग्छ।
यो कितनतिर हो दाइ, ल छ के।
यो ल ल छ यो पनि होइन, सही छ, देख्न सक्छ यहाँ। आमामा। अनि एउटा चाहिँ पुरानो मोडलको पनि छ यहाँ हामीसँग चाहिँ, त्यो चाहिँ T3।
झिल्के छ है। त्यो T3, यो नयाँ Model हो दाइ T3 को, यो तपाईँ ब्ल्याकमा देखेको थिएन होला अहिलेसम्म।
ए
T3 चाहिँ ब्ल्याक एन्ड ग्रे।
यो चाहिँ अलिक सस्तो छ, 18 टु कति रे
सस्तो छ यो, त्यस्तै 18 7 18 नै भनौँ न, अहिले मिल्छ हल्का होइन, धेरै नै मिल्छ जे होस् अहिलेलाई त्यति हो।
मिल्छ, धेरै नै मिल्छ। अहिलेलाई 18, यसलाई चाहिँ 25 होइन।
यो नि हल्का मिलाउन मिल्छ।
सबै मिल्छ है केटा, यहाँ हामीले भनेको है ठ्याक्क है।
भनेको प्राइस अनुसार।
र त्यही हो केटा, जुत्ता
तर लास्ट टाइम एउटा तपाईँले आएर भिडियो बनाएपछि चाहिँ एउटा उसले चाहिँ बुट लिएको थियो कि तपाईँको भिडियोमा देखेर, त्यति बेला नि T3 नि ल्यायो उसले, मैले एकदम मिलाएर दिएँ उसलाई।
हो।
खुसी भयो। तपाईँलाई भने कि भनेन होइन?
भनेन।
भनेन होला है, भन्नुपर्छ है त्यसरी।
ए भने केटा यार, ल यार, कमिसन दिन्छ रे।
हो होइन?
त्यही हो केटा, त्यो सामानहरू यहाँ टन्नै छ, सबै कुरा देखाएर भ्याउँदैन किनकि भिडियो लामो हुन्छ होइन। अनि मेन चाहिँ लास्ट इन्ड अफ the डेमा चाहिँ यो देखाइदिउँ हाम्रो डेन्जरवाला जर्सी है, यो जर्सी मोजा भन्छ यसलाई चाहिँ।
यता ब्ल्याक यता बस्नु।
यो लगाएपछि जर्सी लाउनु पर्दैन एकदम है। एउटा मात्र छ, मैले झार्सन लाग्छ, मैले नेपालमा कतै पनि बेचेको देखेको छैन।
देखेँ।
यो लामो लामो मोजाहरू चाहिँ देखेको छु होइन, यत्रो लामो चाहिँ देखेको छैन है यस्तो।
फुटबल सुज जस्तो फुटबल सुज जस्तो देखेँ होइन।
यो चाहिँ एकदम डेन्जर, यो लगाएपछि तपाईँको प्यान्ट लाउनु नपर्ने हो। हेर्नु केटा, फक्सको ब्रान्डिङ भएको। यो माथिको फेरि यो यस्तो बाक्लो छैन, एकदम उसवाला छ।
यो तल चाहिँ किन बाक्लो नदिएको भन्दाखेरि चाहिँ दाइ, यो तलपट्टि चाहिँ तपाईँको उस हुन्छ, चिप्लो हुन्छ नि त बुट, खालि यस्तो यस्तो लिथिन्छ नि त, त्यो भएर चाहिँ हो कि।
यो चाहिँ लगाएपछि धेरै
अनि डस्छ के, खुट्टा पनि डस्छ नि त यस्तोले।
त्यो पनि हो नि, एयर फ्लोको लागि प्वाल पनि दिएको छ। यो चाहिँ वान एन्ड वानली पिस छ होइन। यो चाहिँ आफै बुझ केटा हेर कति रुपियाँ के हो, तर राम्रो छ यो चाहिँ उस चाहिँ होइन, के सेफ्टी फिचर्सदेखि लिएर अब के छ अब यसको त ठ्याक्क राम्रोसँग थाहा होइन, डेन्जर रहेछ मोजा चाहिँ।
एमएक्स हो कि त खास अब बाहिर यसको
टिकटक भाइरल मोजा हो कि यो लगाएर म चाहिँ टिकटक गयो भने मिलियन्समा जान्छ।
जान्छ।
होइन, बक्सर मात्र लाउनु पर्यो।
हो।
लगाएर सक्यो केटा, एक बाइक राइडर हान्ने नि भाइरल छ र, भाइरल मोजा सही छ। ल केटा, त्यही नै हो है। अनि प्राइसिङको कुरा अघि नै भनिहालेँ होइन, सबैजनाले एक दुई पैसा खानु नै अलिकति फाइदा हुन्छ भनेरै गरेको हुन्छ।
हो।
सो अब केटाहरूलाई पनि अलिकति राम्रो प्राइसमा दिने कोसिस गरिरहेछ, तिमीहरूले पनि बुझ्यौ, अलिअलि त खान्छ नि, अब जसले नि खान्छ यार। तिमीहरू के अब जिग्री दोष या आफ्नै अब आमा बाउ त नभन।
तर यस्तो हो, अरूले अब काठमाडौँबाट ल्याउँछ नि त, अनि हल्का महँगो पर्न जान्छ नि त। तर हामीले चाहिँ ठिकै प्राइस, अब हामी चाहिँ डाइरेक्ट रिटेल गरे हो नि त, चाइनाबाट गर्दाखेरि चाहिँ हल्का सस्तो चाहिँ पर्छ, तर क्वालिटीमा फरक पर्छ होइन। त्यो चाहिँ फेरि त्यो म
क्वालिटीमा त ह्युज फरक छ है क्वालिटीमा फरक भन्नाले उसवाला यहाँको त्यहाँको राम्रो होइन, यहाँको राम्रो छ quality।
डिफेन्स नै देखाइदिन्छु। होइन। कुनै सामान उताको नि अरूको पनि राम्रो हुनसक्छ, तर यो यिनीहरूमा चाहिँ डाउट ढुक्कले भनिदिन्छु छैन भनेर।
कसले त्यो चेकै गरेर प्राइजिङमा र क्वालिटीमा होइन।
चेकै गरेर, त्यो त।
त्यही हो केटा, अरू सामानहरू पनि छ, सबै देखाउन लाग्यो भने चाहिँ जुनी गर्छ के अरे।
त्यो हो।
अब भोलिको दिनमा अझै तिमीहरूले माया सपोर्ट यताउता गरेछ भने चाहिँ अझै आउँछ, जुत्ता सुत्ता आउँछ के थाहा, मुजी बाइकै आउँछ कि मुजी अर्को ब्रान्ड आउँछ कि होइन, ड्रागन एक्स छ होइन, ड्रागन फायर आउँछ कि होइन त नि।
धेरै जुत्ताहरू के आउन सक्छ। हो।
त्यही हो, यो पनि हो है सेलमा जे देख्यो त्यही छ सेलमा। त्यही हो केटा, you guys can also visit Dot Stop होइन, जो चाहिँ स्पेसल्ली के को लागि अरे, डट बाइक्सहरूको लागि फिचर्स गरिएको छ।
हो। डट बाइक्सहरूको लागि मात्र
बिस्तारै ल्याउला नि त, R15 ड्युकको लागि पनि ल्याउला।
आउँछ। ए देखाउनु न स्पोर्ट बुट, हामीले एउटा ट्राईको लागि ल्याएको।
ए एउटा स्पोर्ट्स बुट्स पनि ल्याएको है केटा ट्रायल।
किनभने चाहिँ अहिलेसम्म यो ब्रान्डको चाहिँ स्पोर्ट बुट देखेको थिएन कि टाइगरको चाहिँ के। अनि दाइले मेरो लागि मन लाउँछ, दाइको अर्को छ नि त बाइक, अर्को बाइकमा नि हुन्छ भनेर चाहिँ दामी लाग्यो बुट चाहिँ। रिजनेबल प्राइस नै छ, रिजनेबल प्राइसमा, किन स्पोर्ट बुट धेरै उस छ नि त अहिले त, क्याजुअल के त यो बुट चाहिँ।
त्यो अर्को हुन्छ त लोडो जस्तो स्पोर्ट त अर्कोवाला पनि पाउँछ नि त, त्योभन्दा चाहिँ धेरै राम्रो रहेछ।
क्याजुअल छ कि हेर्दाखेरि।
ब्ल्याकमा तिम्रो खुट्टामा अट्छ त?
अट्छ।
तर कुन साइज हो यो?
हाफ साइज, हाफ हुन्छ नि त यिनीहरूको, यति मात्र हुन्छ नि त फेरि।
तर कस्तो सानो देखेको, यो चाहिँ कुन साइज हो?
40।
ए 40, सानै रहेछ त खुट्टा त। अनि ल हेर्नुहोस् केटा, राम्रो रहेछ यार।
दामी छ बुट चाहिँ।
तर स्पोर्ट्स बुट भनेको नि क्या मजाको क्या। अनि फर्स्ट टाइम इन नेपाल है यो पनि टाइगर ब्रान्डको चाहिँ मैले
खोल्न पनि लास्ट गाह्रो छ कि दाइ, त्यो स्टाइलै अर्कै छ कि खोल्ने धरी कि।
ए
यो थिच्यो भने यतातिर टिल्ट गरेर तान्यो भने आयो होइन। अनि यो चाहिँ तपाईँको झन् टाइट गर्नु।
हिजो चाहिँ हामी एकछिन कन्फ्युज भयो क्या दाइ, होइन दाइ 10-15 मिनट होला है, हामी झुकिया कि कसरी खोल्ने हो भयो क्या दाइ, यस्तरी के आइडिया लाउँदा त बल्ल जाने कि।
ल यो पनि एभाइलेबल छ। यसको चाहिँ प्राइस कति जति पर्न जान्छ त?
अब त्यो चाहिँ हिसाब गरेँ होइन, बेचेँ होइन, तर जे होस्, यो T3 भन्दा नि हल्का त्यस्तै त्यस्तै हल्का सस्तो पर्न जान्छ है, त्यो सिमिलर त्यस्तै टाइपको।
T3कै प्राइसको सिमिलर।
त्योभन्दा त अलिक कम नै हुन्छ होइन, हल्का कम चाहिँ हुन्छ।
15 भनिदिनु।
त्यस्तै त्यस्तै त्यसमा अब मिलाउँला होइन।
15,000 पर्छ होइन। त्यो पनि अहिले ल्याएको छैन क्या अरे, can order यताउता होइन, कुर्न सक्छौ भने होइन।
यो त हो।
अब भोलि राम्रो फिडब्याक आयो भने यस्तो पनि ल्याउँछ।
ल्याउँछ।
अनि स्पेसल्ली अर्को एकदम रिकमेन्ड चाहिँ त्यो ड्युकको पनि ल्याउन सक्यो भने राम्रो।
किनकि ड्युकको लागि चाहिँ
कस्तो दाइ? ए ड्युकको गएको जर्सी है, अहिले हाम्रै केटिएमकै दाइले लिनुभयो होइन, केटिएमको दाइले, त्यो दाइले जर्सी सामान हुन पार्ट्स यस्तो हो दाइ, ल्यायो भने त राम्रो हो, क्वालिटी त अब फरक पर्ला, तर धेरै जस्तो इन्डियाबाट गर्छ नि त मान्छेले।
ए ड्युकको ल्याएको होइन, मैले ड्युकको सामान भने के क्वालिटी
ड्युक चाहिँ इन्डिया उताबाट हो नि त।
ए चाइनाले
होइन नि, हुन्छ सामान सबै हुन्छ, पल्सरको नि पाउँछ, तर जे होस् अब के होला नि।
होइन पल्सर सरको त अरू ठाउँमा पनि पाउँछ, ड्युकको तर एकदम प्रब्लम छ कि जे गर्दा नि साला सोरुम जानु साह्रो तार पनि कति महँगो लिँदो रहेछ होइन।
हो हो। अनि तर ड्युकको सामान उस गऱ्यो भने चाहिँ मैले लास्टै एकदम रिजनेबल प्राइसमा चाहिँ मिलाउन सक्छु अहिले पनि।
अहिले पनि मिल्छ अरे है केटा।
त्यही डट स्टपमा म्याच गऱ्यो हुन्छ।
डट स्टपमा गऱ्यो भने ड्युक जसले अहिले बेच्न त बेच्दैन रे भाइले, तर कतैबाट सोर्स हुन्छ नि त मान्छे खोल्न नमिल्नेवाला सोर्स त्यो रहेछ, त्यही गरेर बुझ्दा हुन्छ।
मिलाउनु मिल्छ।
ड्युकको केही सामानहरू चाहिएको छ भने होइन, बुझेर यता नि बुझ यता नि बुझ होइन, कता होइन, त्यही हो केटा।
हो।
1-2 हजार सस्तोमा पायो नि भयो त यार, कम से 10
धेरै सस्तो पर्छ जस्तो लाग्छ है सोरुमभन्दा चाहिँ लास्टै नै।
सोरुमभन्दा धेरै सस्तो पर्छ।
अस्ति हाम्रो मन्जिलसँग पनि ड्युक छ नि त, मन्जिललाई त्यस्तै 6-7 हजारकै उस पऱ्यो कि फरक परेको कि डिफेन्स
डिफ्रेन्स ल केटा सुनिरहेको छ है यस्तो कुराहरू चाहिँ, जस ड्युकहरूको लागि नै अफर छ।
मन्जिललाई चाहिँ।
अब भोलिको दिनमा अझै राम्रो वा चाइनातिर मान्छे पाएछ भने चाहिँ के भन्छ अरे ड्युकको नि आउँछ। तिमीहरूले जस तिमीलाई चाहियो भन्नु पऱ्यो, अलिकति हाई डिमान्ड आउनु पऱ्यो, बल्ल हुन्छ त होइन।
सबै हो।
अब त्यतिकै ल्यायो उसो भयो भने त फक हुन्छ त, एडभान्सै दिनु
यत्तिकै, तर एडभान्स चाहिँ दिनुपर्छ, त्यो तिमीले फिर्ता चाहिँ पाउन्न होइन, फेरि नल्यायो भने चाहिँ।
ल्याएन भने फेरि
ल्याएन भने त फिर्ता पाउन्न, किनभने हामी ल्याएको हुन्छ, उस गरेको हुन्छ नि त। अब फेरि नत्र भए चाहिँ उस चाहिँ पाउँछ, त्यो एडभान्स चाहिँ धेरै हुन्न, सामान अनुसारको फरक पर्छ। अब हामीले हबहरूमा धेरै राख्यो भने 4-5 हजार राख्छु, अनि बुटहरूमा त्यस्तै।
सामानहरूमा 4-5 हजार दिएर अनि सामान ल्याएपछि फेरि फुल पेमेन्ट हुनुपर्छ नि केटा, फेरि त्यस्तो हुँदैन नि होइन।
फुल पेमेन्ट हुनुपर्छ। त्यही हो।
ए अरूभन्दा सस्तोमा पनि चाहिने, राम्रो पनि चाहिने, अनि मलाई अनि त्यस्तो हुँदैन नि त। त्यही हो केटा हो, लास्टमा चाहिँ यति नै होला जस्तो छ होइन। त्यही हो, do subscribe and माया गरिदियो हाम्रो डर्टी स्टपलाई। भाइले नि एक दुई थोपडै देखाएर भन्न एउटा दुईवटा शब्द त भाइ यार। ल
के भन्नु दाइ म अब अहिले अस्तिको भन्दा जे होस् नयाँ नयाँ कुराहरू आइरहेछ। अब जर्सीहरू देख्नुभयो होला होइन, कलरहरूदेखि लिएर यो न्यू मोडल हो। अब अझै अब राम्रो हुँदै गयो भने चाहिँ बबाल बबाल सामान टक्क आउँछ। अब हामीले नि बुझेर ल्याउने हो, तपाईँहरूले भन्छ कति कुरा, कति कुरा दाइले भन्छ होइन। अब म दाइले सिकाएर ल भाइ यस्तो यो ल्यायो भने अझै राम्रो हुन्छ भनेर भन्छ होइन। दाइ फेरि नबुझ्ने जस्तो गर्छ भ्लगमा, तर दिन्छ बुझ्छ है बाइकको बारेमा सबै।
होइन अनि थाहा छैन मलाई साँच्चै।
अनि अब त्यो होस्, अब ल्याउँछु। अब बाहिरको सामानहरू नि मगाउनु पऱ्यो भने चाहिँ हुन्छ। अब जस्तै फास्ट हाउसहरू अल्फा स्टारको हुन्छ नि त, अल्फा स्टारहरू बुटै मगाउनु पऱ्यो भने नि हुन्छ, ओरिजिनलै चाहियो भने नि हुन्छ, त्यही अनुसार पेमेन्ट हुनु पऱ्यो, त्यही हो होइन।
ओरिजिनलै चाहियो भने।
अब नेपालीहरूले आस्ते बुझ्दैछ होइन।
बुझ्दैछ।
अब मैले त के गरेँ भन्दाखेरि चाहिँ अब आफू अब म पनि अब एउटा बाइक चलाउँछु नि त होइन, एज अ राइडर म पनि अब आफूले पाएको दुःख
राइडर पनि अनि नेपाली एउटा युथ पनि जसले नेपालमा केही गर्न खोजिरहेछ।
त्यस्तै केही गर्छु भनेर होइन, हामी बाहिर गएको छैन, हामी देशद्रोही होइन होइन। अनि त्यही भएर अब जे होस् के भन्ने, अब भन्ने आएको छैन अहिले त। सोही त बोल्नु आउँछ दुई तिन शब्द तपाईँ।
सही भाइले पनि 2 दिन शब्द हानिदियो ल।
त्यही पहिलाभन्दा डिमान्ड आइरहेछ, त्यो अनुसार क्वालिटी अनि भेराइटी अफ सामानहरू ल्याएछ। अझै योभन्दा प्रोग्रेस गर्ने ठाउँ छ भने भनिदिनु, हामीले प्रोग्रेस गर्छौँ।
ल केटा छोटो मिठो। अनि यता एन्ड अफ the day चाहिँ लोकेसन थाहा छैन भने चाहिँ भाटभटेनी, पोखराको भाटभटेनी भन्दा 6-7 घर माथि,
नयाँ कलेक्सन होइन, नयाँ कलेक्सन ट्याक्कै, नयाँ कलेक्सन तल ट्याक्कै।
भाटभटेनी भन्दा 6-7 घर माथिको भाटभटेनी साइडको गल्लीमा नेहा कलेक्सनको माई हो।
यहीँ भिजिट गर्नु नि मिल्यो पोखराकोहरूले, तर अब कहिले कहिले त हुन्न, हामी नि यताउता गइरहेको हुन्छु, किनभने हामी नि यत्तिकै यताउता अनलाइनमै धेरै हुन्छ। अनलाइनबाट जहाँबाट डेलिभरी गरिदिने हुन्छ, 2 दिनमा आइपुग्छ अल ओभर नेपाल। हामीलाई अहिलेसम्म हाइएस्ट भनेको पहिलाको पालि एउटा बुट र ग्लोभ्स आएको थियो, त्यो चाहिँ दार्जिलिङ हो, उहाँसम्म पनि पुग्छ, दार्जिलिङ इन्डियासम्म पुग्छ भनेपछि आफै बुझ्यो हुन्छ कहाँसम्म पुग्छ सामान। नेपाल त ठ्याक्कै भयो।
त्यही हो केटा, बुझ्यो नि। ल केटा हल्का फुल्का फोटोसुट सोटोसुट पनि गरिसकेको छौँ हामीले चाहिँ होइन, पन्जा सन्जा यताउता लाएर। अनि यो जर्सी लाउँदा चाहिँ यस्तो देख्दो रहेछ, ओ my God, दामी रहेछ यो जर्सी पनि।
ब्याक भ्यू चाहिँ दामी लाग्यो कि
यो जर्सी पनि एकदम उसमा छ भाइ, यता 360 भ्यू मात्रै देखाइदियो त। यो जर्सी नै एकदम युनिक रहेछ पछाडिको एयर फ्लोदेखि लिएर। अनि यो चाहिँ अहिले मैले T3 model लगाएको, किनकि मलाई सबै कालो मनपर्छ होइन, अर्को पनि राम्रो छ।
फर्स्ट टाइम सेतो जर्सी लगायो तपाईँले भन्नुपर्दा, सेतो मिक्स भयो कि कुन सेतो?
है होइन, एक्चुली लाएको थिएँ भाषा जस्तो लोडो जस्तो ए यस्तै थियो, तर यो त धेरै ठिक छ, त्यो त मलाई सेतै कस्तो औडा दियो त्यहाँ, मन नपरेर कालो गर्नु खोजेको भएन।
ए बुझेँ मैले।
त्यही हो केटा है, यही हो।
तर त्यस्तो गर्मी भएन होला है टी सर्ट लगाउनु।
ठिक छ।
अनि अर्को कुरा चाहिँ यो जर्सीको चाहिँ राम्रो भनेको चाहिँ मान्छेलाई हरिफ स्लिम देखाइदिँदो रहेछ केटा हो यार। कसम यार, म यस्तो स्लिम त छैन तर डेन्जर स्लिम देखाइदिँदो रहेछ क्या है। हेर्नु है। ल केटा, दादा चाहिँ घर आइसकेको छ। ओ my God, दादा चाहिँ संसार जितेर घर आइसकेको छ हाम्रो किक स्कुटरमा। ल केटा हो, अब चाहिँ म्याच हेर्न जानु पर्यो। आज हाम्रो भाइहरूले कति गोल भन्नु पर्दैन होला नि, पुरै हान्छ।
मेरो डेन्जर ल्याङ।
ल केटा, यहाँ चाहिँ आज हामी एबिसी फुटसल जाने, जुन चाहिँ मलाई थाहा छैन कता हो। मन्जिल भाइहरू त्यहीँ खेल्दो रहेछ, त्यहाँ खोज्दै हिँडे। अब कहाँ कहाँ एबिसी फुटसलै थाहा छैन त। दादा चाहिँ फर्स्ट टाइम एबिसी फुटसलमा आइसकेको छ। म चाहिँ यहाँ फर्स्ट टाइम आएको होइन, मैले त म फर्स्ट टाइम आएको, थाहा पनि थिएन यार। ए कहिले हो चाहिँ देखेको थिएँ कि होइन एबिसी। डेन्जर खोज्यो नि हामी त यहाँसम्म आउनेसम्म। अनि फुटसलको चाहिँ यहाँको चाहिँ फेरि छुट्टै रहेछ भाइब्स चाहिँ। यहाँको चाहिँ कस्तो रहेछ भने चाहिँ यहाँनिर बस्ने रहेछ कि हिजोकोमा चाहिँ हामी भित्र थियो, अनि हाम्रो डिएनजीमा चाहिँ झन् लाभा छ त्यहाँ चाहिँ है। यहाँको चाहिँ अलिकति डेन्जर रहेछ सिट पनि। ओए पार्किङको व्यवस्था चाहिँ खासै धेरै चाहिँ नरहेछ, यस अट्न चाहिँ अट्छ होइन। एउटा साधन चाहिँ मजाले त्यो उस चाहिँ दामी रहेछ अलिकति, उस चाहिँ के भन्छ अरे ठ्याक्क ठाउँ के मा भिरको छेउ जस्तोमा के हरिफ रहेछ केटा। ल आज चाहिँ हाम्रो मन्जिल भाइहरूसँगको गेम हो क्या अरे, हेरौँ कस्तो खेल्छ केटाहरूले। तेरि कडा छ रे यिनीहरूको टिम त। केटा आजको भ्लग चाहिँ फुल हुँदैन किनकि झ्याउला होइन, त्यही भएर हल्का हल्का हाइलाइटहरू मात्रै हालिदिन्छु। अनि स्कोर हाले एकछिनपछि थाहा पाइहाल्छ केटा हो कति के भयो भनेर चाहिँ। गेम सुरु भइसकेको छ र हेरौँ अब हाइलाइट्सहरू मात्र। ओ आमामामामामा, यस केटाहरूले चाहिँ आज फर्स्ट गोल हान्न सफल भइसकेको छ। ओ my God. अनि हाम्रो आज एक्स्ट्रा रहेको छ, एक्स्ट्रा भन्नाले घाइते इन्ज्योर होइन भाइ? ल मुजी फुल गेम नखिचेको त 2 गोल हानिसक्यो त यार केटाहरूले। 3 गोल हाने केटाहरूले। जे होस् आज चाहिँ केटाहरूको राम्रो प्रदर्शन गरिरहेको छ होइन। ओहो एटेम्पहरू पनि दिइरहेको छ। ल गोल खाइसकेको छ 3-1। साला रेकर्ड गर्ने कि के गर्ने हो भने मात्र भएछ। एकछिनपछि अब डिफिट हुने हो कि भन्ने हामीलाई डर लागिरहेछ। ओ my God, 3-3 हान्यो, हानेन, 3-3 भइसकेको छ स्कोर चाहिँ। अहिले चाहिँ स्कोर रहेको छ 4-6। फेरि केटाहरूले कहाँबाट 2 गोल फर्काउन सफल भएछ, त्यही हो 4-6 भएछ स्कोर चाहिँ। हाम्रो स्टार खेलाडी ओहो तिमीहरूलाई भन्दा पत्ता लगाउन होला केटाहरूले आज 9 गोल हान्न सफल भइसकेको छ। ओ त्यस्तो हान्नु के मुला, त्यस्तो के ठ्याप्प हानिहाल्यो नि त, त्यस्तो यो गोल चाहिँ क्याप्चर भइहाल्यो। तेरिका पत्तुर ट्राई त हान्यो नि त। पत्तुरले पनि खाता खोलिसकेको छ तर गोल चाहिँ आएन। साला त्यहाँ त गोल आयो, यहाँ क्यामेरामा गोल आएन भनेको के माछा गोल। हाम्रो अर्को स्टार खेलाडी यहाँ रेडी हुँदैछ। ओ my God. ल केटा अहिले चाहिँ हाम्रो चाहिँ थर्ड क्वार्टर भर्खरै सकेछ अनि अपडेट रहेको छ 11-10। केटा हो अर्को दिन अर्को गेम पनि हारियो आज पनि। ल हो मन्जिल भाइहरूले आज धोबी हान्यो, तर आज म केटाहरूको पर्फर्मेन्स दामी है गेम है। आमामा आज चाहिँ मजा आयो। ए त्यो झोला बोक्यो मेरो भाइ। आजको हाम्रो स्कोर रहेको छ यस केटाहरूले फर्स्ट टाइम 20 गोल हाने यार। आमामा म त्यसमै खुसी छु। तर हाम्रो केटाहरूले चाहिँ 23 गोल खाएर रहेछ, 23-20। ओ my God, यस राम्रै खेले यतिको चाहिँ त तेरिका। राम्रो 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 छ केटाहरू चाहिँ। आज हाम्रो कहाँ गयो भाग्यो जुन भाइ, जुन भाइ कहाँ भाग्यो? ए यहाँ रहेछ हाम्रो स्टार खेलाडी। आज चाहिँ यसले हान्न चाहिँ हाने है केटाहरू, हारे पनि एकदम के भन्छ अरे सेटिस्फाई थियो, धेरै राम्रो थियो गेम चाहिँ होइन। तर आज मैले फुल गेम खिच्ने भए रमाइलो हुन्थ्यो यार, यति धेरै यार। यस केटाहरूले चाहिँ फर्स्ट टाइम 20 गोल हान्यो। ओ my God. ल त्यही खुसीमा म 500 रुपियाँ हालिदिन्छु होइन, अरू चाहिँ अब तिमीहरूले हाल 1200 हो क्या अरे के अन्त नि यो भन्दा धेरै मुजी 1200को 1200 झारे तिर्नुपर्छ जुन भाइ मुजी होइन। यस्ता ल ठिक छ। वेल प्लेड।
राम्रो अब फिनिसिङ भन्नु।
फिनिसिङ अलि भएन कि।
हान्यो भनेको लेफ्टमा परेर।
मेरो नि एकचोटि रनिङ बल त्यस्तै हो।
रनिङमा कस्तो छोयो हुन्छ, दुइटै खुट्टा ओढाएको अनि कहाँ।
अब गेम सेम हारियो, ठिक छ केटा हो, हारिरहेको हुन्छ, तर धेरै नै राम्रो गेम खेलेर हारियो। तर अफसोस केटाहरूलाई आज फुल भिडियो हालिदिनु भयो भने सही हुन्थेन। केटाहरूले धेरै राम्रो खेलेको थियो, कसम नसोचेको खेल्थ्यो, हारे पनि होइन, त्यही हो। होइन जोन भाइ, जोन भाइ त स्टार भइहाल्यो क्या। अब अरू चाहिँ हाम्रो डिफेन्डिङ स्टार पनि छ है, त्यही हो केटा। अब चाहिँ हामी चाहिँ उसमा जानुपर्ने हुन्छ, के भन्छ अरे, सामान लिनु। ओए केटा गइयो अब डाइरेक्ट एयरपोर्टमा। दादाको माल आइसकेको छ है, माल आइसकेको छ।
A few moments later.
एउटा जस्तो स्कुटर पङ्चर भइसकेको छ, त्यो चाहिँ के गरेछ, म चाहिँ हिँड्दै माथिसम्म आउनु पऱ्यो, दुःख पाइयो पत्रुकी। के भयो? हाँ? अँ। ए, बाटो काट्न पनि डर लाग्छ यार। ऊ कता हेरेर चलाएको छ। अँ?
त्यसको टायर त मुजी फाटेको पछाडि।
टायर फाटेछ?
अँ, पड्किन्छ अरे, हावा हाल्यो नि त। हाल्न त हालिदियो, अब क्याफेसम्म पुग्ने मात्रै हो। सामान पायो?
अँ।
जाम जाम छिटो। यहाँ दिनु त 10-20 रुपियाँ।
अँ। टायर ध्वस्तै रहेछ।
अँ, त्यहाँको देखाउँछु, हेर्नु न।
तेरिका।
त्यत्रो भागै निस्क्यो।
पाङ्रा पनि के विधि सेट्टा हो त नि। ए बा, ओ यसको त पङ्चर भइसक्यो।
खोइ भएछ। फेरि खोपिहालेर टाप हान्नुपर्छ। मान्छेले हान्छ नि, त्यसरी हान्दै भएको।
हाम्रो सामान आइसकेको छ। संसार घुम्दै हामी एसजेकोमा आएको थिएँ। होइन, म गएँ स्यामसङ जान्छु कि भाइले त्यो उस किन्न लाएको के, के भन्छ अरे, फोल्ड के, फोल्ड हेर्नु पऱ्यो कि।
ए।
किस्तामा दिँदो रहेछ आजकल त।
अँ, कि मजाको हुन्छ यार। मैले हजुरले हेरेर मलाई पनि लास किन्न मन लाग्यो।
हिँड जाने भयो, अर्को साधनमा आइज। ऊ त्यहाँ हो। अस्ति चाहिँ हेर्न आएको थिएँ, आज चाहिँ किन्न आयो। मैले होइन, फेरि भाइले किन्न आयो। ओ my God, गाह्रो। प्राइस चाहिँ नभनौँ होला, होइन? यही हो, यही हो 6। ओ my God, मेरो नि माइक आएको थियो। आमामामा, अब सक्दैन नि फेरि। हत्तेरिका। आमा, अहिले पछि हेरौँला यसको चाहिँ हामी हल्का फुल्का यताउता, होइन?
तर सेट चाहिँ आज पाउन्न रे।
ए, माछा हो। एउटा मोबाइल चाहिँ अब भाइको भोलि आउने भयो होइन, पैसा चाहिँ ऊ त्यहाँ के गरिरहेछ होइन, साँच्चैको हो। अब आज चाहिँ सेट हातमा नपर्ने भयो, भोलि नै पर्ने भयो। अब भोलि हामी चाहिँ यो माइक र यसको हामी चिरहरण गर्छौँ है। माइक नै अहिले भर्खर ल्यायो कि? अँ, हत्तै हो, दादा गयो, गयो भाइ, अहिले कुरा गरौँ न है। त्यो फेरि जोगिने आएर तगडा गयो दादा फेरि। अब फेरि भित्रभित्र गल्लीबाट भाग्नुपर्छ, मामाले ल्याङ गर्छ फेरि, ए भोसडी के भन्दा।